हेलो हाई नमस्ते, तपाईहरुलाई स्वागत छ अशोक चामलिङ अफिसियलमा। म चाहिँ अहिले आफ्नै गाउँमा आफ्नै जन्मभूमिमा छु, उदयपुरको 14 गढी नगरपालिका वडा नम्बर 1 रानीटार भन्ने ठाउँमा। र आज चाहिँ अब हाम्रो गाउँमा चाहिँ यहाँ देवी पूजा हुन गइरहेको छ। त्यो देवी पूजातिर म जाँदैछु। अब त्यहाँ गएर म पुजारीलाई सोध्नेछु देवी पूजा किन गरिन्छ। अब हामीले पहिले बच्चादेखि त पूजा धेरै हेरियो खाइयो होइन, तर अब त्यसको खास विशेषता के हो, किन गरिन्छ भन्ने कुरा चाहिँ मलाई त्यति प्रष्ट थाहा छैन। अब म त्यहाँ जान्छु, त्यही भएर पुजारीलाई सोध्छु कस्तो छ स्थान, तपाईँहरूलाई देखाउँछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ म अब घरमा छु, हामी दुईजना टक्क लाग्दैछौँ यहाँबाट बाटो। अब यहाँ अलिक कोसी छेउमा छ, यहाँबाट जस्ट 10-15 मिनटमा पुगिन्छ हामी। अब हामी त्यता जाँदैछौँ, तपाईँहरूलाई म सबै देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो उता कोही केटाहरू उठेकै छैनन्, अझै पनि सुतिरहेछन् होइन। हिजो नयाँ वर्षमा मनाइयो रातभरि, अलिक ढिलो सुत्यो, निन्द्रा पनि राम्रो पुगेको छैन, यस्तै छ। अब चाहिँ हामी जाँदैछौँ तलतिर। यता यो हाम्रो मकैबारी, मकै यता यत्रो भइसकेको छ, खाने बेला हुन आँट्यो मकै भनेर भन्नु नमिल्ने, ठुल्ठुलो भइसकेको मकै जे होस्, तर खडेरी लागेर पानी नपरेर अब मकैको बेहाल छ। त्यही भएर पनि यो खास देवी पूजाहरू संसारी पूजाहरू गर्ने गरिन्छ हाम्रो गाउँमा चाहिँ। त्यसले चाहिँ अब गाउँमा खडेरी नलागोस्, गाउँमा चाहिँ भोकमारी महामारी नफैलोस्, विभिन्न कुराहरू नहोस् भनेर देवी पूजा गर्ने गरिन्छ वर्षौनी। तलतिर हामी जान्छौँ। हो, के गर्नु हुँदैछ हौ घरबेटी आमै?
हजुर, राम्रै छु।
के गर्नु हुँदैछ? राम्रै छु। आँप त थुप्रो फलेछ त्यसपालि।
ऊ त्यता पनि थुपारेको छ, यता पनि थुपारेको छ।
ए भुइँभरि? ल ठिक छ।
त बहिनीहरू के गर्दैछौ?
अब हामी पुग्नु लाग्यौँ यहाँ पुजारीको घरमा आइपुग्यौँ। हाम्रो देवी पूजा गर्ने आजको पुजारी बाजेको घरमा, कार्की जेठा हो नि त, कार्की जेठा घरमा। पानी तातेको अवस्था हो यो। ल पानी तात्दै रहेछ। खोइ त मालहरू चाहिँ काटेर ल्याइसक्नु भएको? खोइ? ए लु यहाँ पानी तात्दै रहेछ, सामान त आइसक्यो जस्तो छ नि त, ढिलो आइएछ नि त। खोइ कतिवटा जम्मा आज? कतिवटा आउँछ जम्मा? ए तिनवटा कि चारवटा हो जम्मै?
तिनवटा।
हे त्यो मरेको धेरै नदेखाउँ। आइसकेको छ नि त नि। पुजारी बाजु तल कि माथि छन्? सकिसकेको? ए
उहीँ पो जानुपर्छ त।
उहीँ जाने हो अब हामी। पूजा हँ? पूजा गरिसकेको जस्तो छ नि यार, छिटो कुदौँ हामी। अब एउटा त उहाँ काटेर ल्याइसकेछन् पठाएर, ढिलो अर्को बोकेर ल्याउँदैछ जस्तो छ। ए पूजा सकियो कि के हो? सक्यो? सक्यो पूजा गर्दैछन्? ल के बोकिस् तैँले है यो? कुखुरा हो यो?
होइन, यो वन काली हो।
के हो? कालिज? ल हेर, है तेरिका काटिसकिहाल्छ नि। ल जाउँ जाउँ, अर्को ल्याउँदैछ अब फेरि। यो दाजुभाइले के ल्यायो त गाँठे? के खोइ तैँले चाहिँ के ल्याइस्? केही पनि छैन त्यसको त हातमा त। हँ खोइ कहाँ गएर आएको है? बोल्दैन त, लाटा पो रहेछ। काटकुट कार्यक्रम भइसकेछ, जे होस् ठिकै छ। काटकुट कार्यक्रम खासै मलाई हेर्नु पनि मन लाग्दैन, पूजा गरेको चाहिँ हेर्नु मन थियो, अब त्यो पनि चाहिँ छुटे जस्तो ठिकै छ, हेरौँ भ्याइन्छ। ऊ त्यो मुनि है कहाँबाट रहेछ यो?
त्यहाँदेखिको बाटो अब यो वर्षमा एकचोटि फाँडिने काम हुन्छ होइन। यस्तै हो, आएर यस्तो कहिलेकाहीँ सरसफाइ गर्ने कार्यक्रम अलिक कम होला। के छ केटाकेटीहरू, ठिक छ? कहाँ पुगेर आयो पूजामा? सकियो?
सकिन्छ।
सकिन आँटो? मासु खाएर आइस् त? नखाइ आएछ यसले। अर्को त पुरै खुनै खुन बोकेर आएको छ त, के हो तैँले काटेको? बोलेन यो पनि, केटाकेटीहरू बोलेनन्। हेर भिड। पुजारी बाजे एक्लै हुनुहुन्छ कि के हो? एक्लै हुनुहुन्छ? ए खास पुजारी त दुईजना हो कि एकजना? खास यहाँको खास पुजारी चाहिँ को आज? ए उहाँ चाहिँ हो? ए ल यता आगो सागो फुकेर भइसकेछ। यता पानी, यो पानी कहिले सुक्दैन नि त, यो पलाइरहेको छ देवी थानको मुनि। यता छ देवी थान, पूजा गर्नुहुँदैछ दुईजना पुजारी। आउँदा हुन्छ, हामी पाउँछ, चप्पल फुकाएर आउँ है। हाम्रो देवी थान चाहिँ यस्तो छ, पुजारी बाजेहरू हुन्छ दुईजना। ल पूजा गर्नु हेरौँ। अब सकिएको होला होइन, काटी पनि सक्नु भएको छ है। सुरु गर्दैछु पनि। आउँदा हुन्छ यता?
हुन्छ।
ठाउँ त तर खतरै होइन, आउँदा होइन, ठाउँ खतरा छ दामी दामी छ। खै त क्यामेरा खिचौँ यहाँको माथि। यस्तो छ यहाँ त, यहाँ चाहिँ यस्तो यो ढुङ्गाको त्यो त्रिशुल राखेको छ यहाँ पूजा। यस्तो छ ढुङ्गाको आकारै खतरा छ यस्तो। यो चाहिँ ठुलो रुखको मुनि छ, के को रुख? करमको नि?
होइन।
ए
किम्बु भन्छ।
किम्बुको रुख हो? त्यो खाने खालको किम्बु हो र त्यो? यत्रो ठुलो हुन्छ है?
गाईले घाँस खाने हो।
यत्रो ठुलो?
यो फल्दैन।
ए फल्दैन फल्नु चाहिँ? यता पातीहरू भइसकेको छ। यो अब के चाहिँ भनिदिनु भने खास यो पूजा चाहिँ किन गरिन्छ त्यो चाहिँ भनिदिनु त। हाम्रो यो पूजाको विशेषता चाहिँ के को लागि गरिन्छ?
यो जस्तो चाहिँ अब यही देवदेवताहरू चाहिँ बल माग्नुको लागि र अनि त्यहाँदेखि यसो वस्तु भाउ मान्छे मनुखको लागि
मान्छेको लागि यसो चाहिँ अब
राम्रो सुख सुरक्षा गरिदिन् भनेर अनि चाहिँ यसो भगवान्सित चाहिँ बल मागेर बा पानी पनि परिजान्छन् कि भन्ने।
सुरक्षा, खडेरी नलागोस् भनेर, अन्नपातहरू धेरै फलोस् भनेर होइन त, त्यसको लागि हो नि त विशेष यो।
हजुर, हजुर, हो।
यो चाहिँ प्रत्येक वर्ष गरिन्छ नि?
हो, प्रत्येक वर्ष गर्नुपर्छ।
प्रत्येक वर्षको कुन महिनामा गरिन्छ?
यही वैशाख।
वैशाखमा है? ए त्यो पल्लो परतिर पनि गर्छन् होइन, अर्को उतापट्टि पनि?
उताकोलाई उयो देवी छोडिदिएको थियो माथिल्लोपट्टिको।
उता गर्छन् है। ल हाम्रो पूजाको विशेषता चाहिँ त्यही हो खास। अब हामी सकियो पूजा, लाग्छौँ होइन त? लाग्छौँ। यस्तो छ ओडार ठाउँ चाहिँ हरामी छ जे होस्। यो आगो फुकेर ल अब हेरियो देवी थान पनि हामी लाग्छौँ। यस्तो छ रुख चाहिँ ठुलो, त्यसको मुनि हो त्यहाँ। माथि चाहिँ को गएको छ त माथि चाहिँ? ए हजुर,
माथि माथि खोइ चतुर गर्छ कुन चाहिँ गर्छ?
हो, यहाँ माथिको हाम्रो।
यहाँ हाम्रो माथिको चाहिँ काकाले
माथिको त ऊ
बाजेले गर्नुहुन्छ, कान्छा बाजेले।
बाजेहरू दुई भाइ पालो गरेको अरे।
अहिले
ए ए
कहिले जेठो बाजे गर्नुहुन्छ, कहिले कान्छो।
ए यता दुधकोसी बगिरहेको छ मुनि चाहिँ।
गैराली बुढो बाँचुन्जेल कहिले गैराली बुढो पनि गर्छ।
ए ए माथिको भनेको त त्यो माथि रमिते माथि होइन?
हो।
रमिते माथिको चाहिँ संसारी हो।
रमिते माथि संसारी।
ए संसारी हो।
यता लाम्पाको एउटा खुनेरी खोलाको चाहिँ
ए ए ठिक छ।
संसारीमा म भयो बुढाले
गैराले बुढा पछि है। पूजा बनाउने कार्यक्रम हुँदैछ। नाति बाजेले। ए केटो खतरा रहेछ त ल।
है उठेर है भाग छ है यो त।
ए उठेर। ए एकछिन सकिहाल्ने रहेछ नि। केटो बलियो रहेछ। पक्री केटा दरू। अहिले तँलाई ऊ त्यो पछाडिको खानेकुरा दिन्छौँ त्यहाँ। घाम ताप्ने। पानी उम्रिँदैछ। कति घर छन् आज पूजा खाने?
त्यसै
30 घर होइन त?
त्यो साथी ऊ ल्याउनु पर्छ, खाता थियो
खाता कसकोमा छ अस्तिको?
दुर्गेले बोकेको छ कि तल
ए पक्री पक्री।
नाम बोलाउँदै दिनुपर्छ।
ओए किन लड्नु खोजेको? त्यसो नगरौँ न। यहाँ दुईवटा छ। अब माथिबाट पनि आउँछ?
आउँछ
यस्तो पठाएरै आउँछ माथिबाट नि? कतिवटा माथि छ?
एउटा तिनवटा जम्मा एक जोड पऱ्यो।
तिनवटा है? एक जोर पऱ्यो।
कुखुरा चाहिँ आफू आफूले लगाएको
ए कुखुरा चाहिँ आफैले लाउने हो? भएको होला नि त।
भाकल होइन सबैकै
ए
एकै ठाउँ नभई हुँदैन।
ठिक छ त। अब यो तिनवटा परेको चाहिँ टक्क 30 भाग लाउनु पऱ्यो। 30 भाग लाएर बाँडी खानु पऱ्यो प्रसाद होइन त? यो राम्ररी भुत्ला नगएको अवस्था, डढाउनु परेको अवस्था हो।
त्यहाँ डढारोमा राख्नु।
है त्यो आगो लगाएपछि त गइगयो नि अब होइन। कतिखेर बन्छ र खाउँ भनेर पर्खिरहेको एकजना व्यक्ति यहाँ चाहिँ।